नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। मन्त्रीमण्डल हेरफेर हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, पार्टीको हैसियत अनुसारको हिस्सा पाउनुपर्ने जिकिर।
हाम्रो त्यहाँ हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई हामीले भने।
अवस्था सामान्य भए पनि मोरङको लेटाङमा आज पनि कर्फ्यू कायमै, पक्राउ परेका 22 जनामाथि अनुसन्धान हुँदै। आयात निर्यात दुवैले ऐतिहासिक रेकर्ड बनाए। फागुन मसान्तसम्म वैदेशिक व्यापार 42.13% वृद्धि। पुटिनले युक्रेनमा रासायनिक हतियार प्रयोग गर्ने बाइडेनको दावी, अमेरिका विरुद्ध साइबर आक्रमण हुन सक्ने उल्लेख। र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड आज विशेष समारोहका बीच हुँदै विभिन्न 10 विधामा खेलाडी पुरस्कृत गरिँदै। अब खबरको सिलसिला प्रारम्भ गरौं मोरङको लेटाङमा जारी कर्फ्यू सम्बन्धी प्रसंगबाट। प्रहरीके ज्यान जाने गरी घटना भएको मोरङको लेटाङमा आज पनि कर्फ्यू कायमै छ। सोमबार बिहान 7 बजेदेखि लेटाङका 4वटा ओडामा जिल्ला प्रशासन कार्यालय मोरङले कर्फ्यू जारी गरेको हो। लेटाङको ओडा नम्बर 3 र 4 को पश्चिम एरिया, गंगे चोक र कमलपुर क्षेत्र, 5 नम्बर ओडाको सबै क्षेत्र, उत्तरमा लेटाङको 6 नम्बर ओडा कार्यालय क्षेत्र, पूर्वमा मोरङ खोला क्षेत्र, पश्चिममा चिसाङ खोला क्षेत्रमा कर्फ्यू लगाइएको छ। अवस्था हेरेर मात्रै कर्फ्यू हटाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। स्थानीय बासिन्दा र प्रहरी बीचको झडपमा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएपछि अर्को आदेश नभएसम्मको लागि लेटाङमा कर्फ्यू लगाइएको हो। प्रहरी जवान श्रेष्ठको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले 22 जनालाई पक्राउ गरेको छ। तोडफोड, आगजनी र हिंसात्मक गतिविधिमा संलग्न भएको आशंकामा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। खेरुवा स्थित शिक्षा विकास माविका शिक्षकले विद्यालयकी एक बालिकालाई यौन दुर्व्यवहार प्रयास गरेको विषयमा आइतबार भएको सर्वपक्षीय छलफलमा आक्रोशित भिडको आक्रमणमा परेर महिला प्रहरी श्रेष्ठको मृत्यु भएको थियो। घटनामा परी केही प्रहरी र स्थानीय बासिन्दा समेत घाइते भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डल हेरफेर हुन सक्ने बताएका छन्। जनकपुरमा आयोजित निर्वाचन केन्द्रित प्रशिक्षण कार्यक्रममा दाहालले मन्त्री हेरफेरबारे छलफल भइरहेको समेत बताए। उनले मन्त्रीमण्डल हेरफेर हुँदा पार्टीको हैसियत अनुसारको हिस्सा दिनुपर्ने बताए।
अब मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। यदि मन्त्रीमण्डलमा हेरफेर हुने स्थिति आयो भने हामीलाई हाम्रो चाहिँ हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, उहाँ सहमत पनि हुनु।
प्रधानमन्त्री शेरबहादुर देउवा र माधव नेपालको आग्रहले आफूले गठबन्धन बचाएको दाहालको भनाइ छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले नेताहरूले राजनीतिलाई पेसा व्यवसाय बनाएको आरोप लगाएका छन्। सुनसरीको बराहा क्षेत्रमा आयोजित पार्टीको सभामा लिङदेलले देश र जनताको हितमा काम गर्ने पार्टी नभएकाले राप्रपाले जनताको भावना बुझेर अघि बढ्ने बताए। सभामा महामन्त्रीद्वय भुवन पाठक र राजेन्द्र गुरुङ र प्रवक्ता ज्ञानेन्द्र शाहीले राप्रपा आगामी दिनमा ठूलो शक्ति बन्ने दावी पनि गरे। गत असार 1 र साउन 17 गतेको बाढी पहिरोले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको सुरुङको सफाई अन्तिम चरणमा पुगेको छ।
सफाई सकिएसँगै पानी परीक्षण गरी सुन्दरी जल पठाउने तयारी भएको छ। आयोजनाले सफाईको काम अन्तिम चरणमा पुगेको जनाएको छ। बाढीले क्षति गरेको 1 नम्बर ढोकादेखि हेडवर्कसम्मको सफाई सकिएसँगै भित्र पानी पठाएर लेदो निकाल्ने काम भइरहेको छ। मुख्य हेडवर्क्सको ढोका खुलेको र मुख्य ढोका बफर ड्यामबाट 38 नम्बरको ढोका हुँदै अम्बाथानको अडिट टनेलको 21 ढोकाबाट पानी बाहिर पठाएर सुरुङ सफाईको तयारी भइरहेको बताइएको छ।
There were more problems to tackle.
सरकारले बाढीले पुर्याएको क्षतिको पुनर्निर्माण र सुरुङको सफाई गरी यही चैत मसान्तभित्र काठमाडौँमा पानी ल्याउने लक्ष्य राखेको छ। पहिरोसँगै आएको बाढीले परियोजनाको प्रवेशद्वारदेखि अम्बाथानसम्मको 805 मिटर सुरुङ र सुरुङभित्र प्रवेश गर्ने अन्य सहायक ढोका समेत बन्द भएका थिए। पहिरोसँगै आएको गेरेग्यानले आयोजनाको मुख्य द्वार 9 नम्बर, 10 नम्बर ढोका, अम्बाथानतर्फका 17 र 21 का ढोका पुरै थुनेको थियो। सुरुङसम्म पुग्ने सहायक ढोका समेत लेदोले पुरिएपछि आयोजना सञ्चालन हुने नहुने बारे अन्यल समेत भएको थियो। विश्व पानी दिवस आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। नेपालमा यस वर्ष भूमिगत जलस्रोतको महत्त्व बुझौं, सबै मिली संरक्षण गरौं भन्ने राष्ट्रिय संकल्पका साथ विभिन्न जनचेतनामूलक कार्यक्रमसहित विश्व पानी दिवस मनाउने गरिन्छ।
बुङ्गुरु छ अनि बुङ्गुरु पानी खाँदैछ। But there were more problems to tackle.
विश्वमा देखा परेको स्वच्छ खानेपानीको संकट र समाधानका विषयमा सचेतना फैलाउने उद्देश्यले हरेक वर्ष मार्च 22 तारिकमा यो दिवस मनाइन्छ।
The technology does not come cheap. Each hectare costs around $5,000 to irrigate. But it's a one पानी खाँदै आउनुभएकी गन्धर्मा अहिले घर अगाडि नै पानीको धारा देख्दा दङ्ग हुनुहुन्छ।
दिवसका अवसरमा नेपालमा पनि सरकारी, सामाजिक र निजी क्षेत्रबाट पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाउन लागि जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पानीका स्रोतको संरक्षण गर्दै पर्यावरण सन्तुलनमा योगदान गर्न दिवसले प्रेरणा दिने विश्वास व्यक्त गरेकी छिन्।
मेरो विचारमा सरकारको एउटा
प्रधानमन्त्री शेरबहादुर देउवाले जलभण्डारको पहिचान र दिगो उपयोग गर्दै उपलब्ध
हुँदैन 10 12 खेप पनि हुन्छ बुङ्गुरु। बुङ्गुरु छ अनि बुङ्गुरु पानी खाँदैछ।
हो कि भन्ने त्यो सरकारप्रति आग्रह हामी सकेसम्म हामी यहाँ।
जलभण्डार र पानीको गुणस्तरको संरक्षण गर्नु सबैको साझा जिम्मेवारी भएको बताएका छन्। तथ्याङ्क अनुसार नेपालको 1 करोड 8 लाख जनसङ्ख्यासँग उपयुक्त सरसफाईको सुविधा छैन भने 35 लाख आधारभूत खानेपानीको सुविधाबाट वञ्चित छन्। चालु आर्थिक वर्ष 2078-79 को फागुन मसान्तसम्म आयात निर्यात दुवैले ऐतिहासिक रेकर्ड बनाएको छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिना साउनदेखि फागुनसम्ममा कुल वैदेशिक व्यापारमा 42.13% वृद्धि भएको छ।
खाद्य वस्तुको खपत बढ्ने भएकाले व्यापार संगठन नेपाल भारत व्यापार संघको पोस्टमा कोरोनाको समयमा अन्य क्षेत्रहरू प्रभावित बन्दासँगै नेपाल
यस अवधिमा 14 खर्ब 56 अर्ब 48 करोड 9 लाख 22 हजार रुपैयाँको व्यापार भएको छ।
समेतलाई आग्रह गर्दा पनि कुनै सुनवाई हुन सकेको छैन।
गत आर्थिक वर्षको सोही अवधिमा भने 10 खर्ब 24 अर्ब 76 करोड 71 लाख 12 हजार रुपैयाँको वैदेशिक कारोबार भएको थियो।
यही कालो बजारियाहरू सक्रिय हाल नेपालमा उत्पादित कफीको माग अन्तर्राष्ट्रिय बजारमा उच्च रहेकोले
समीक्षा अवधिमा मुलुकको व्यापार घाटा 34.5% पुगेको छ। कुल कारोबारमा निर्यातको हिस्सा जम्मा 28.69% छ।
दृष्टिले नेपाली चियाको आयात थियो।
समीक्षा अवधिमा नेपालबाट भएको निर्यातमा 82.90% बढोत्तरी भएको छ।
कोरोना संक्रमणका कारण वस्तुको आयातमा असहज भएकाले व्यापारीहरूले चाडपर्वमा आकाशीय बजार भाउ लगायतका नीतिका कारण व्यापारीले आफू खुसी वस्तुको
आर्थिक वर्ष 2077-78मा 80 अर्ब 77 करोड 88 लाख 61 हजार रुपैयाँ बराबरको निर्यात भएको थियो भने चालु आर्थिक वर्षको 8 महिनामा 1 खर्ब 47 अर्ब 74 करोड 60 लाख 66 हजार रुपैयाँको निर्यात भएको देखिएको छ।
खबरहरू प्रकाशित गर्दा निर्यातमा समस्या झेल्नु परेको राष्ट्रिय पूर्वी नाका प्रयोग गर्नुपर्ने बाध्यता व्यवसायीसँग छ।
त्यस्तै समीक्षा अवधिमा आयातमा भने 38.64% बढेको छ।
ओरिजिनल प्रडक्ट। तर त्यस्तो अनुगमन औपचारिकतामा मात्रै
गत आर्थिक वर्षमा 9 खर्ब 43 अर्ब 98 करोड 82 लाख 50 हजार रुपैयाँ बराबरको वस्तु तथा सामग्री आयात भएको थियो भने चालु आर्थिक वर्षको 8 महिनामा 13 खर्ब 8 अर्ब 73 करोड 48 लाख 56 हजार रुपैयाँको आयात भएको छ।
हरेक वर्ष अन्तर्राष्ट्रिय बजारमा बढ्दो छ। मूल्य निर्धारण गरेको पनि उपभोक्ता बजारमा छन्।
8 महिनामा भएको कुल व्यापारको आयात निर्यातको अनुपात 24.20% कमी भएको छ।
चाडपर्वमा खाद्य वस्तुको खपत बढ्ने भएकाले
नेपालबाट सबैभन्दा बढी निर्यात भएका वस्तुमा भटमासको तेल, पाम आयल, सनफ्लावर तेल देखिएको छ।
यही कालो बजारियाहरू सक्रिय छन्। बजार नीतिका कारण व्यापारीले आफू खुसी चाडपर्वमा खाद्य वस्तुको खपत बढ्ने।
बागलुङको पर्यटकीय क्षेत्र ढोरपाटन जानको लागि सजिलो र छोटो बाटो खुलेको छ। रूपन्देहीको लाल झण्डी हुँदै सन्धिखर्क, मदाने, बुर्तिबाङ हुँदै ढोरपाटन पुग्ने गरी बाटो निर्माण भएको हो। नयाँ बाटो निर्माण भएपछि ढोरपाटन पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्ने अपेक्षा गरिएको छ।
कालो पत्रेको व्यवस्थापन भइसकेको छ, काम गर्दैछ। अहिले चाहिँ स्ट्रक्चरको काम भइरहेको छ। खुर्सानीदेखि करिब करिब मैदानीसम्म 22 किलोमिटरको लागि बहुवर्षीय ठेक्का स्वीकृतिको लागि हामीले चाहिँ योजना आयोगमा फाइल पठाएको छौँ। योजना आयोग अर्थ मन्त्रालयमा करिब त्यो 1.5 अरबको हुनेछ।
सडकले रूपन्देहीमा 5, पाल्पामा 20, अर्घाखाँचीमा 70, गुल्मीमा 40 र बागलुङमा 50 किलोमिटर क्षेत्र समेटेको छ। रूपन्देहीको लालझडी हुँदै ढोरपाटन पुग्ने सडकको ट्र्याक खुलेपछि तराईको गर्मी छल्न पहाड चढ्ने पर्यटक बढ्ने अपेक्षा गरिएको छ। 180 किलोमिटर लामो सडकबाट रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान, बागलुङ, रुकुम, रोल्पा र म्याग्दीका हजारौं बासिन्दा लाभान्वित हुनेछन्। पाल्पाको रामपुर नगरपालिकाले किसानलाई पशु सुत्केरी पोषण खर्च प्रदान गरेको छ। बीमाप्रति किसानहरूलाई आकर्षित गरी क्षति न्यूनीकरण गर्नुका साथै व्यवसायमा हौसला प्रदान गर्न सुत्केरी पोषण खर्च प्रदान गरेको हो।
देशमै पहिलो पटक पशु बिमा गरेका सुत्केरी गाई तथा भैँसीलाई पशु सुत्केरी पोषण खर्च वितरण थालेको सीताकुण्ड दुग्ध उत्पादन सहकारी पाल्पाले बिमित पशुहरूको पशुधनी कृषकहरूलाई खर्च उपलब्ध गराएको हो। रामपुर नगरपालिकाको अनुदान सहयोगमा सरकारबाट मान्यता प्राप्त बीमा कम्पनीमा बीमा गराएका सुत्केरी गाई तथा भैँसीको संख्याको आधारमा बीमा खर्च उपलब्ध गराएको हो। सहकारी संघको सहकार्यमा नगरपालिकाले थालेको कार्यले थप उत्साह जगाएको किसानहरू बताउँछन्।
यहाँका कृषकहरू चाहिँ सम्पूर्ण खुसी भएका छन्, किनभने अहिले यस रामपुर नगरपालिकाले चाहिँ सुत्केरी प्रोत्साहन भत्ता वितरण गर्दै गर्दाखेरि चाहिँ होइन वास्तविक चाहिँ पशु त बिमा गर्नु पर्दो रहेछ।
यो सहयोगार्थ सुत्केरी भत्ता दिएकोमा मैले रामपुर नगरपालिकालाई म नरनारायण अर्याल तथा Nagini agro farm, Nagini agro and research centre पालीको तर्फबाट मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु।
रामपुर नगरपालिकाले पशु सुत्केरी पोषण खर्च वितरणका लागि आर्थिक वर्ष 2078-79 मा विनियोजन गरेको थियो। यसअघि सहकारीले संस्थामा आबद्ध भई संस्थामा बीमा गरेका सुत्केरी पशुका पशुधनी किसानलाई प्रति संख्या 500 को दरले वितरण गर्दै आएको थियो। कार्यक्रमबाट पशु बीमा गरेका 365 किसान लाभान्वित भएका छन्।
500वटा पशु सुत्केरी भएर यो हामीले रेकर्डेड हिसाबमा जुन जसले बिमा गरेका छ, जुन नेपाल सरकारको मान्यता प्राप्त बिमा कम्पनीबाट बिमा गरिएका पशुहरूलाई मात्रै यो कार्यक्रममा सहभागी गराएका छौँ।
बीमित सुत्केरी पशु संख्या अनुसार कृषकलाई प्रति संख्या 1000 को दरले वितरण गरिएको थियो। दुग्धजन्य उत्पादनको अवस्था जानकारी लिनुका साथै बीमा प्रति किसानलाई आकर्षित गर्न रकम विनियोजन गरिएको नगरपालिकाले जनाएको छ। रामपुर नगरपालिकाले कृषिको प्रवर्धनका लागि 20 लाखसम्मको ब्याज अनुदान तथा अन्य कार्यक्रम सञ्चालन गर्दै आएको छ।
यसको मुख्य उद्देश्य के हो भने एउटा कुरा त हामीले यहाँका कृषकहरू कति रहेछन्, यो कृषक के अरे मतलब दुग्धजन्य उत्पादन गर्ने कृषकहरू अथवा गाई भैँसी पाल्ने कृषकहरू कति हुँदो रहेछन् र कति चाहिँ मतलब दुधहरू उत्पादन हुँदो रहेछ भन्ने हिसाबले पनि यसको तथ्याङ्कको लागि हामीले यो किसिमको एउटा प्रोग्राम सेट गरेका हौँ।
पशु सुत्केरी पोषण खर्च वितरणबाट व्यावसायिक दुध उत्पादनमा लागेका कृषकहरूसँगै घरायसी प्रयोगका लागि गाई तथा भैँसी पाल्दै आएका किसानहरू लाभान्वित भएका छन्। पछिल्लो समय तिनै तहका सरकारले कृषि उत्पादन वृद्धिका लागि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements, pure OPC.
KNP अब KNP Nerolac, a subsidiary of Kansai Paints Japan.
सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाल टप, सब ठिकठाक।
यो उत्सव हो रंगको, सेलिब्रेसन खुसियालीको, सँगसँगै रंग भरी दूरीलाई कम गरी, हर क्षणलाई सेयर गर्दै, हर पललाई रंगाउँदै, घोलेर रङले कलरफुल मोमेन्टलाई सेयर गर्दै रमाउँदै, अमूल्य यो पललाई पोसिबल छ बाँड्न रङ खुसीको, फैलाउँदै माया यो रङ उत्सवको। ओहो खुसियाली हो।
अब अझ सुलभ र आकर्षक गजबको डेली जीबी प्याकको साथ अन the go मोमेन्टहरूलाई सेयर गर्दै रङको यो उत्सवमा सँगै रमाउनुहोस्।
मेटायो प्यासलाई चिसो चिसो स्प्राइट खोली बोतलै भ्याउँछु म घुट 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 घुट। भारी भारी दिन्छ स्प्राइटले रिसेट गरिदिन्छ, गर्मी गर्मी दिन्छ भने स्प्राइटले रिफ्रेस गरिदिन्छ, क्लियर रह।
KNP अब KNP Nerolac, a subsidiary of Kansai Paints Japan. Shivam Cement, भरोसा अटुट सम्बन्धको।
मन्त्रीमण्डल हेरफेर हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, पार्टीको हैसियत अनुसारको हिस्सा पाउनुपर्ने जिकिर।
हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई हामीले।
अवस्था सामान्य भए पनि मोरङको लेटाङमा आज पनि कर्फ्यू कायमै, पक्राउ परेका 22 जनामाथि अनुसन्धान हुँदै। आयात निर्यात दुवैले ऐतिहासिक रेकर्ड बनाए। फागुन मसान्तसम्म वैदेशिक व्यापारमा 42.13% वृद्धि। पुटिनले युक्रेनमा रासायनिक हतियार प्रयोग गर्ने बाइडेनको दावी, अमेरिका विरुद्ध साइबर आक्रमण गर्न सक्ने उल्लेख। र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड आज विशेष समारोहका बीच हुँदै विभिन्न 10 विधामा खेलाडी पुरस्कृत गरिँदै। अब बाँकी खबर। आज गणेश चौथी। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले आजको दिन विशेष गरेर भगवान श्री गणेशको पूजा आराधना गरी मनाउने प्रचलन छ। भगवान गणेशको जन्मदिन चतुर्थी पर्ने भएकाले आजको दिनमा गणेशको पूजा गरेर मंगल चौथी मनाउने परम्परा रहेको छ। नेपालमा पनि विभिन्न गणेश मन्दिरहरूमा आज मेला लाग्ने गर्दछ। काठमाडौँको कमलादी स्थित गणेश स्थानमा पनि पूजा आराधना गरिएको छ। मंगलबार भगवान गणेशको व्रत बस्ने व्रतालीहरूले आज सबैभन्दा शुभ दिन मानेर व्रत प्रारम्भ गर्ने गर्दछन् भने कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर काम थालनी गर्नु अघि हिन्दू धर्म संस्कारमा भगवान श्री गणेशको आराधना र स्मरण गर्ने प्रचलन रहेको छ। भगवान श्री गणेशलाई मंगलकारक देवता मानिन्छ। वर्षौंदेखि पानीको संकट भोगिरहेका डोटीको आदर्श गाउँपालिका मौवा नगरमा खानेपानी पुगेको छ। खानेपानीको लागि घण्टौं पैदल यात्रा गर्नुपर्ने बाध्यता हटेपछि स्थानीय हर्षित भएका छन्।
विशेष खबरको साथमा
Plumber CPVC Pipes and Fittings, Biswas Plumbing Co.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
वर्षौंदेखि पानीको संकट भोगिरहेको डोटीको आदर्श गाउँपालिका वडा नम्बर 2 मौवा नगरमा खानेपानी पुगेपछि स्थानीय हर्षित भएका छन्। डिप बोरिङ मार्फत गाउँमा पानी निकालेपछि पानीको चरम संकटबाट गाउँ मुक्त भएको हो। खानेपानी सुविधाले बालबालिका समयमै विद्यालय पुग्न पाएका छन् भने पानीका लागि घण्टौं पैदल यात्रा गर्नुपर्ने बाध्यता हटेको छ।
के अरे यो गाउँपालिकाले डिप बोरिङ गरेपछि अहिले चाहिँ मौवा नगरमा चाहिँ पानीको चाहिँ एकदमै सुविधा भएको छ। सबैको घर घरमा धारा छ। अहिले चाहिँ पहिलेको दाँजोमा अहिले धेरै सुविधा भएको छ।
पिउने पानी नहुँदा विद्यालय र स्वास्थ्य संस्थाले समेत समस्या झेल्दै आएका थिए। शौचालय प्रयोग गर्न र कपडा धुनका लागि समेत पानी नपाउने अवस्थाको अन्त्य भएको स्वास्थ्य कर्मीको भनाइ छ।
यता डेलिभरी पनि धेरै आउँथ्यो र कार्यालय सहयोगीले बोकेर पानीको जोखो गरिरहेको थियो भने एकातिर गुणस्तरीय सेवा दिने भन्छौँ, अर्कोतिर पानी नै छैन भने दुःख जिल्ला दिनहरू थिए भने अहिले आदर्श गाउँपालिकाले जुन डिबोरिङको अवधारणा गर्नुभयो त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ।
नमुनाको रूपमा सुरु गरिएको डिप बोरिङले खानेपानी समस्या अन्त्य गरेको गाउँपालिकाले जनाएको छ। डिप बोरिङबाट प्रति घण्टा 10,600 लिटर पानी निस्कने गरेको छ।
अहिलेसम्मका यहाँका दाजुभाइहरूलाई एकदमै सन्तुष्टि छ कि हामीले यो एउटा राहत पाएका छौँ। कम्तीमा हामी के अरे यो तरिकाले जाने भन्ने खालको कुरो आयो र सन्तुष्ट छन् भन्ने खालको मैले सोच बनाएको छु।
करिब 45 लाख रुपैयाँको लागतमा डिप बोरिङ निर्माण भएको हो। आयोजनाबाट 100 घरधुरीका लागि 48वटा धाराहरू निर्माण गरेर पानी वितरण गरिएको छ। गाउँपालिकाले खानेपानीको समस्या रहेका अन्य स्थानमा समेत डिप बोरिङ मार्फत खानेपानी वितरणको योजना बनाएको छ। तेजु ओली, डोटी।
झापाको कन्काई नगरपालिकामा अनियमितता भएको भन्दै नेपाल विद्यार्थी संघ र तरुण दलका कार्यकर्ताले विरोध प्रदर्शन गरेका छन्। कृषि रोजगारीको लागि कोरिया गएका युवाबाट गैर कानुनी रूपमा नगर प्रमुख राजेन्द्र पोखरेलले रकम असुलेको आरोप लगाउँदै उनीहरूले सत्य तथ्य बाहिर ल्याउन माग गर्दै विरोध प्रदर्शन गरेका हुन्।
कृषि रोजगारीका लागि कोरिया गएका 16 जना व्यक्तिहरूबाट पोखरेलले 3,80,000 अनधिकृत रूपमा रकम उठाएको उनीहरूको आरोप छ।
कोरियाको नगरसँग भएको सम्झौता हुँदै गर्दाखेरि पनि एउटा बिचमा एउटा कम्पनी जस्तो खडा गरेर जुन एक खालको नगरले गर्नुपर्ने दायित्व एउटा कम्पनीलाई दिएर जुन खालको भ्रष्टाचार भयो।
अब उहाँले दादागिरी शैलीमा अगाडि चलिसकेपछि भनेको अब हामीले पनि चरणबद्ध रूपमा आन्दोलन गर्ने। उहाँ यदि सच्चिनु भएन भने उहाँ हाम्रो प्रमुख हो, हाम्रो अभिभावक हो, त्यो कुरा हामी मान्छौँ, उहाँलाई सम्मान पनि गर्छौँ। तर उहाँले यदि साँच्चै अगाडि बढ्नु चाहनु भएन, सच्चिनु भएन भने हामी उहाँलाई घुँडा टेकाउँछौँ।
नगरपालिकाले भने दक्षिण कोरियाको एओ लियानाम डे र गोहेङ्गुन पालिकासँग भगिनी सम्बन्ध स्थापना गरी विभिन्न परियोजना सञ्चालनका लागि कन्काई नगरले पहल कदमी लिएर मौसमी कृषि प्रशिक्षार्थीका रूपमा कृषकहरू पठाएको दावी गरेको छ। नगर बोर्ड बैठकबाट पारित निर्णयअनुसार कोरिया कामदार पठाएको नगरपालिकाको भनाइ छ।
निस्वार्थ भावले जनसेवामा समर्पित रहँदै आएकोमा बाँकी जीवन पनि बेदाग व्यक्तित्व व्यतीत गर्न सकियोस् भन्ने आफ्नो चाहना रहेको र आम नागरिकवासीले मेरो कर्मलाई माया, सद्भाव, आशा, भरोसाका साथ हेरिरहेकोमा गौरव महसुस गर्दछु। स्थानीय तह।
नगरबाट कोरिया गएका मध्ये कन्काई 8का दिनेश नेउपाने कोरियामा गरिएको स्वास्थ्य परीक्षणमा अनुत्तीर्ण भएपछि नेपाल फर्किएका थिए। नेउपाने नेपाल फर्किएसँगै घटना सार्वजनिक भएको थियो। सन्तोष नेउपाने, झापा।
कोरोना संक्रमण दर कम भएसँगै वैदेशिक रोजगारीमा जानेको संख्या बढेको छ। गत आर्थिक वर्षमा करिब 1.5 लाखले श्रम स्वीकृति लिएकोमा चालु आर्थिक वर्षको फागुनसम्म 4 लाख भन्दा बढीले श्रम स्वीकृति लिएका छन्।
पछिल्लो समय वैदेशिक रोजगार युवाहरूको रोजाइभन्दा पनि बाध्यता बनेको छ। कोरोनाका कारण विगत 2 वर्ष वैदेशिक रोजगारीमा जान समस्या हुँदा घटेको संख्या कोरोना संक्रमण कम भएसँगै बढ्न थालेको हो। चालु आर्थिक वर्षको चैतसम्म विभिन्न म्यानपावर कम्पनीबाट 4 लाख बढीले श्रम स्वीकृति लिएका छन्।
पोहोरभन्दा अहिले चाहिँ पक्कै पनि बढेको हो भनेर भन्न सक्ने अवस्था छ। यो किन पनि यसो भयो भन्दाखेरि यो कोभिडको कारणले गत वर्ष चाहिँ अलिकति वैदेशिक रोजगारीमा चाहिँ अलिकति गम्भीर असर पारेको थियो। हाम्रा उडानहरू पनि रद्द भएको थिए र उताबाट डिमान्ड पनि आएको थिएन भने अहिले डिमान्ड आउने क्रम पनि जारी छ।
वैदेशिक रोजगारमा जानेको संख्या क्रमशः बढ्दै गएको छ। वैदेशिक रोजगार विभागको चालु आर्थिक वर्षको तथ्याङ्क अनुसार फागुन महिनामा मात्र 53,000 बढीले श्रम स्वीकृति लिएका छन्।
गत आर्थिक वर्षको फागुनमा करिब 20,000ले मात्र श्रम स्वीकृति लिएका छन्। यो तथ्याङ्क अघिल्लो आर्थिक वर्षको फागुनको तुलनामा 2 गुणा बढी हो। वैदेशिक रोजगारीमा जाने मध्ये सबैभन्दा धेरै साउदी अरबमा जाने रहेका छन्। 4 लाख बढीले श्रम स्वीकृति लिएकोमा 25% भन्दा बढी साउदी अरबका लागि लिएको वैदेशिक रोजगार विभागले जनाएको छ।
डाटा हेर्दाखेरि चाहिँ साउदी अरबमा सबैभन्दा बढी गएको देखिन्छ। अहिले त विशेष गरी वैदेशिक रोजगार जाने भनेकै खाडी मुलुकमा बढी हो। त्यसमा चाहिँ श्रम स्वीकृति लिएर जानेमा सबैभन्दा बढी साउदी अरबमा गएको देखिन्छ।
वर्षेनी युवा जनशक्ति विदेशिँदा रेमिट्यान्स त भित्रिएला, तर यसरी अरूको देशमा श्रम बेचेर जीविकोपार्जन गर्नु दीर्घकालीन उपाय भने होइन।
नेपालमा रोजगारीको अवसर नहुँदा वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो छ। वैदेशिक रोजगारीमा जाने युवा जनशक्तिलाई रोक्न सरकारले नेपालमै रोजगारी सिर्जना लगायतका पक्षमा ध्यान दिन आवश्यक छ। क्यामेरामा करण गिरीको साथमा निशा देउजा, काठमाडौँ।
नेपालमा सौन्दर्य प्रसाधन सामग्रीको गुणस्तर मापन गर्ने छुट्टै निकाय छैन, जसले गर्दा कमसल खालका सामानको कारोबार रोक्न सकिएको छैन। त्यसैले प्रयोगकर्ताले सामान छनौट गर्दा गुणस्तरीयतामा ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। सुन्दर र आकर्षक हुने सबैको चाहना हुन्छ। प्राकृतिक सुन्दरतामा भन्दा पछिल्लो समय रसायनयुक्त सौन्दर्य सामग्रीमा मानिसको आकर्षण बढ्दै गएको छ। अझ त्यसमा पनि कमसल सामग्रीको प्रयोगले सुन्दरताको नाममा विभिन्न छाला सम्बन्धी रोगको असर बढ्दै गएको छ। सौन्दर्य सामग्री प्रयोगमा उमेरको छेकबार समेत हुन छाडेको छ।
महँगो महँगो प्रोडक्ट्सहरूमा चाहिँ जति महँगो भयो त्यो प्रोडक्ट राम्रो हुन्छ भन्ने खालको सोच पनि छ। खासमा त्यो पनि होइन, तर सिमिलर खालको चाहिँ डक्टरले दिएको प्रेसक्रिप्सन प्रोभाब्ली त्यसको 10 गुणा कम पैसामा आउँछ भने पनि हामी चाहिँ त सस्तो प्रोडक्ट भने पछाडि राम्रो छैन कि भन्ने हिसाबले चाहिँ अभोइड गर्न खोज्छौँ। सो डेफिनेटली चाहिँ आफ्नो स्किन टाइप हेरेर डक्टरको कन्सल्टेसन गरेर आफ्नो लागि प्रोडक्ट चुज गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ।
राम्रा ब्रान्ड वा कम्पनीले बनाएका क्रिम लगायतका सौन्दर्य उत्पादन पनि सबैलाई एकै खालको प्रयोग गर्न मिल्ने खालका हुँदैनन्। छालाका विभिन्न प्रकृति अनुसार सौन्दर्य सामग्री उत्पादन गरिएका हुन्छन्। छालाका प्रकृति अनुसारका छुट्टा छुट्टै सौन्दर्य सामग्री बनाइएका हुन्छन्। त्यसैले आफ्नो छालासँग मिल्ने सौन्दर्य सामग्रीको प्रयोग गरिएन भने समस्या सिर्जना हुन्छ। तर धेरैजना चिकित्सकको सल्लाह बिना नै सौन्दर्य सामग्री प्रयोग गर्ने गरेको बताउँछन्।
मैले नर्मल आफै युज गरिरहेको हो, मलाई सुट गरिरहेछ, त्यही भएर खासै त्यस्तो जरुरी छैन अहिलेसम्म, त्यसरी युज गरिरहेको छु।
अहिलेसम्म चाहिँ मैले त्यस्तो चेकअप गराएको छैन है। अर्ग्यानिक अनि मम्मीहरूले लिएको नै सामान मैले युज गरिरहेको हुन्छु।
नेपालमा आयात हुने सौन्दर्य सामग्रीको गुणस्तर थाहा नभएर नै कति व्यापारीहरूले सामग्री बिक्री गरिरहेका छन्। पछिल्लो समयमा सामग्रीको मूल्य भन्दा पनि गुणस्तर हेरेर खरिद गर्ने गरेको बताउँछन्।
ब्रान्डेड प्रोडक्टहरू अलि बढी छन् होइन। अब पहिला चाहिँ त्यति क्वालिटी कन्सियस थिएन मान्छेहरू, डेट पनि त्यति ख्याल गरिँदैन थियो। अहिले चाहिँ अलिकति ब्रान्डेड नै अलिकति जस अलि हाई प्राइस भए नि आफ्नो स्किनलाई चाहिँ असर नगरोस् त्यस्तो खालको प्रोडक्टहरू बढी रुचाइराख्नु भएको छ अहिले।
गुणस्तर मापनको लागि छुट्टै निकाय नहुँदा धेरै समस्या देखा परेको छ। कमसल खालका सौन्दर्य सामग्री भित्रन वा उत्पादनमा रोक लगाउन समयमै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। क्यामेरामा कुमार मानन्दरका साथ सन्दीपा चौलगाईको रिपोर्ट। खोटाङको दक्षिणी क्षेत्र जोड्ने सडक खण्ड अन्तर्गत पर्ने साप्सु खालामा नवनिर्मित मोटरेबल पुल सञ्चालनमा आएको छ। पुल सञ्चालनसँगै दक्षिणी क्षेत्रमा पर्ने दिप्रुङ, चुइचुम्बा, खोटेहाङ, जन्तेढुङ्गा र बराहा पोखरी गाउँपालिकाका स्थानीय बासिन्दाको आवतजावतमा सहज भएको छ।
रिबन काटेर पुलको उद्घाटन भइरहेको छ। हामीले
निर्माण कम्पनीले एक वर्षमा काम सम्पन्न गर्ने गरी 2076 जेठ 17 गते सम्झौता गरेको थियो। जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारबाट दक्षिण क्षेत्र जोड्ने सबैभन्दा छोटो सडक मार्गमा पर्ने साप्पु खोलामा पुल निर्माण भएपछि यातायात सहज भएको छ। पुल अभावमा वर्षाको समयमा यातायात सञ्चालन नहुँदा आवत जावतमा समस्या हुनुका साथै दैनिक उपभोग्य वस्तु तथा निर्माण सामग्री ढुवानीमा समस्या हुने गरेको थियो। पुल निर्माणसँगै विकासको ढोका खुलेको जनप्रतिनिधिले बताएका छन्।
यस पुललाई प्राविधिक सहयोग एलआरबिपी क्षेत्रीय कार्यालय इटहरीको रहेको जानकारी गराउन चाहन्छु। यो पुलको एप्रोच स्ल्याब सहित लम्बाइ 47 मिटर, फुटपाथ सहित चौडाइ 8 मिटर 40 सेन्टिमिटर भएको जानकारी गराउन।
सापु खोलामा पुल बनेपछि जिल्लाको दक्षिण क्षेत्रका बासिन्दा हर्षित भएका छन्।
यो गाडी चल्ने मोटरेबल पुल हुने बित्तिकै धेरै ठुलो कायापलट भयो, धेरै कुरो सुधार भयो। अब यहाँको सामानहरू सजिलै उत्पादन गरी बेच्न लान सकिने भयो अनि बिरामीलाई पनि एम्बुलेन्सबाट त्यो उपचार गर्न लैजान सकिने अवस्था भयो।
10 स्थानीय तह रहेको खोटाङ जिल्लाका अधिकांश स्थानीय तह जोड्ने सडक खण्डमा खोलाहरूमा पक्की पुल छैनन्। पुल निर्माणको योजना बने पनि निर्माण कम्पनीको लापरवाहीका कारण पुल समयमै सम्पन्न नहुँदा नागरिकहरूले वर्षातमा शास्ति भोग्नु परेको छ। दिप्रुङ चुइचुम्मा गाउँपालिकाका जनप्रतिनिधिले यस्तो अन्य पालिकाका जनप्रतिनिधिहरूले पनि विकास निर्माणमा समयमै खबरदारी र निगरानी गर्न आवश्यक छ। राजन ठटाल, खोटाङ।
बागलुङ सदरमुकाममा रहेको पुरानो बस पार्क जीर्ण बन्दै गइरहेको छ। जताततै फोहोर, पुराना पर्खाल र तारबार समेत जीर्ण हुँदा जोखिम समेत बढेको छ। नयाँ सुविधा सम्पन्न बस पार्क बने पनि सडक मार्ग नबन्दा सञ्चालनमा आएको छैन।
बागलुङ सदरमुकाममा रहेको पुरानो बस पार्क पहिरोको जोखिममा परेको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 चिप्लेटीमा सञ्चालन हुँदै आएको बस पार्क वरिपरि सुरक्षाको लागि लगाइएको तार सहितको पर्खाल यतिबेला जथाभावी रूपमा फालिएको फोहोर मैलाको कारण जालीका तार कुहिँदै गएपछि जोखिम बढेको हो। बस पार्कमा यातायात व्यवसायीले जोखिम मोलेरै भए पनि बस पार्किङ गर्नु परेको छ।
यहाँबाट डम्पिङ साइट जस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, पुरा डम्पिङ भइसकेको छ। यहाँ यो डम्पिङले गर्दा यहाँको जालीहरू कुहिएर यहाँ त टोटल खोलाको ढुङ्गाहरू लिएर तलबाट उठाएको, यो जाली जाँदा बित्तिकै यो सबै जान्छ, ध्वस्त हुन्छ। यसको लागि नगरपालिका मेयर साहबसँग म 3 पटक गएँ, उहाँ आउँछु आउँछु भनेर वचन दिनुभयो, तर आउनु भएन। यो नगरपालिकालाई हामीले हस्तान्तरण गरेपछि नगरपालिकाको कुनै आँखा गएको छैन।
बस पार्कमा सुरक्षा समेत हुन छाडेको यातायात व्यवसायीको गुनासो छ। बस पार्क वरिपरि फोहोर मैलाका डङ्गुर छन् भने कतिबेला पर्खाल भत्किने हो ठेगान छैन।
हुनाले हाम्रो नगरपालिका कार्यालयले अब यसो हेर्न पर्ने हो, हाम्रा प्रतिनिधि सरहरूले। अब त्यो यताउता छैन, अब के गर्ने? अब उहाँहरूले हेरिदिनुहुन्न, हाम्रो वडा अध्यक्षले पनि हेर्नुहुन्न। अब फोहोरको गाडी 15 दिन 16 दिनमा बल्ल आउँछ, अब भित्रबाट फोहोर निकालेर बाहिर सब फालेर खतम छ।
फोहोरहरू सबै यहीँ उसबाट फालिन्छ, बसपार्कको पछाडिबाट फालिएको छ, जसले गर्दा सबै यो ग्याबिङहरू कुहुने, प्लास्टिकहरू यत्र तत्र जताततै छ। नगरपालिकाले अहिलेसम्म यसको कुनै यो विषयमा कुनै चासो देखाएको देखिएको छैन। यस विषयमा नगरपालिकाको राम्रो चासो जानु पर्यो र राम्रोसँग सुरक्षा हुनु पर्यो, यो हामीलाई यही लाग्छ।
व्यवसायीले लाखौं रुपैयाँ लगानी गरेर खरिद गरेको बसहरू असुरक्षित रूपमा जोखिम मोलेर राख्नुपर्ने बाध्यता कायमै छ। यसैबीच बागलुङ सदरमुकाममा सुविधा सम्पन्न नयाँ बस पार्क बागलुङ सम्पन्न भएको महिनौ बितिसक्दा समेत सडक मार्गको समस्याले सञ्चालनमा आउन सकेको छैन। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। 18औं संस्करणको NSJF Pulsar sports award कार्यक्रम आज विशेष समारोहका बीच हुँदैछ। नेपाल खेलकुद पत्रकार मञ्चले अवार्ड कार्यक्रम कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा हुने जनाएको छ। यसपटक अवार्डलाई दशक अवार्डको रूपमा आयोजना गर्न लागि मञ्चले जनाएको छ। पल्सर स्पोर्ट्स अवार्डको यस संस्करणमा विभिन्न 10 विधामा प्रदान गरिनेछ। एक दशक नेपाली खेलकुदमा छाएका पुरुष, महिला खेलाडी र प्रशिक्षकलाई खेलमा उनीहरूको उपलब्धिका आधारमा अवार्ड दिइने मञ्चले जनाएको छ। अवार्डको लागि पिपल्स चोइस विधाको मनोनयनमा 5 खेलाडी परेका छन्। यसपटक पिपल्स चोइसको लागि फुटबलकी एन्जिला तुम्बावे सुब्बा, टेबल टेनिसकी एलिना महर्जन, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल र क्रिकेटका कुशल भुर्तेल प्रतिस्पर्धामा छन्। पल्सर स्पोर्ट्स अवार्डमा पिपल्स चोइससँगै पारा एथलेटिक्स सम्मान, special award, lifetime achievement, team of the year र अन्तर्राष्ट्रिय खेल पत्रकार सम्मानको घोषणा गरिनेछ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला अन्तर्गत नेपाल र पपुवा न्युगिनी बीचको खेल जारी छ।
दुबई क्रिकेट रङ्गशालामा नेपालले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको हो। युएई श्रृङ्खलामा नेपाल तथा पपुवा न्युगिनी बीचको अन्तिम खेल हो। अन्तिम खेलमा दुवै टोली जितका साथ श्रृङ्खला अन्त्य गर्ने प्रयासमा रहनेछन्। नेपालले यसअघि पपुवा न्युगिनी विरुद्ध 3 एकदिवसीय खेल खेलिसकेको छ। सबै खेलमा नेपालले जित निकालेको थियो। युएई सिरिजको 3 खेल खेलिसक्दा पछिल्लो 2 खेलमा नेपाल पराजित भएको छ। दुवै खेल नेपालले युएईसँग हारेको थियो भने पपुवा न्युगिनीले तेस्रो खेलमा युएईलाई हराएको थियो। लिग टूमा नेपाल 11 खेलमा 5 जित निकाल्दै 10 अङ्क बनाएर तालिकाको छैटौं स्थानमा रहेको छ। लिग टूमा नेपाल सर्वाधिक कम खेल खेल्ने राष्ट्र हो। अब पालो खास खास खबरको। बीमा अभिकर्ताहरूको इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्न सकिने भएको छ। मंगलबार बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमा सर्वेयर तथा बीमा अभिकर्ताहरूको इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्ने कार्यको शुभारम्भ गरे। यससँगै 3 लाख भन्दा बढी बीमा अभिकर्ता तथा 2000 भन्दा बढी बीमा सर्वेयरहरूले आफ्नो इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्न सक्ने भएका छन्। नेपाल र दक्षिण पूर्व प्रशान्त महासागरमा अवस्थित देश गणतन्त्र पलाऊ बीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। कूटनीतिक सम्बन्ध स्थापना सम्बन्धी संयुक्त पत्रमा राष्ट्रसङ्घको लागि नेपालका स्थायी प्रतिनिधि अमृत बहादुर राई र पलाउका स्थायी प्रतिनिधि इलिना भिक्टोरिया सेडरले हस्ताक्षर गरेका हुन्। यो सँगै नेपालसँग द्विपक्षीय कूटनीतिक सम्बन्ध भएका देशको संख्या 174 पुगेको छ। नेकपा माओवादी केन्द्र घोराही उपमहानगर कमिटिका अध्यक्ष प्रमोद शर्माले पार्टी त्यागेको घोषणा गरेका छन्। शर्मा पूर्व सभामुख कृष्णबहादुर महराका स्वकीय सचिव हुन्। शर्माले आज बिहान पार्टीको साधारण सदस्य समेत नरहने गरी पद त्यागेको घोषणा गरेका हुन्। लुम्बिनी प्रदेश कमिटिको सदस्यमा नपरे पनि उनी असन्तुष्ट रहँदै आएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वीर अस्पतालमा उपचार गराइरहेका काभ्रेका पूर्व लडाकुसँग भेट गरेका छन्। अध्यक्ष दाहालले आज बिहान महाभारत गाउँपालिका 6 का पूर्व लडाकु भक्त राणालाई भेटेर उपचारमा सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। मकवानपुरको झुरझुरे आक्रमणमा घाइते राणाको स्वास्थ्य अवस्था बिग्रिएपछि केही समय अघि दुवै खुट्टा शल्यक्रिया गरेर फाल्नु परेको थियो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल आज नुवाकोट जाँदैछन्। समाजवादीको जिल्ला कमिटिको विस्तारित बैठक एवं प्रशिक्षण कार्यक्रममा सहभागी हुन नेपाल नुवाकोट जान लागेका हुन्। नेपालसँगै सहरी विकास मन्त्री रामकुमारी झाँक्री पनि नुवाकोट जाने कार्यक्रम रहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रवादलाई परिवर्तन विरोधी मान्यता ठान्ने विद्वान तथा नागरिक अगुवाहरूलाई बौद्धिक अराजकतावादीको संज्ञा दिएका छन्। ट्विटरमा अध्यक्ष थापाले राष्ट्रिय स्वतन्त्रता, एकता, स्वाभिमान र राष्ट्रियताप्रतिको भक्ति भावना नै राष्ट्रवाद भएको समेत स्पष्ट पारेका हुन्। अध्यक्ष थापाले विविधतामा एकता राष्ट्रवादको आधार स्तम्भ भएको उल्लेख गरेका छन्। सरकारले जलस्रोत ऐनको मस्यौदालाई संसदमा पेश गर्ने तयारी गरेको छ। विश्व पानी दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले राष्ट्रिय जलस्रोत नीति 2077लाई कार्यान्वयन गर्नको लागि आवश्यक कानून बनाउन संसदमा पेश गर्ने तयारी गरिएको जानकारी दिइन्। मन्त्री भूषालले जलस्रोत क्षेत्रको अपेक्षित उपलब्धिको रूपमा हेरिएको एकीकृत नदी बेसिन योजना पनि सम्पन्न हुने क्रममा रहेको बताइन्। सगरमाथा क्षेत्रमा प्रदूषण नियन्त्रणको लागि 100 भन्दा धेरै ठाउँमा फोहोर जम्मा गर्ने ठाउँ बनाइएको छ। सगरमाथा प्रदूषण नियन्त्रण समितिले सगरमाथा क्षेत्रको मुख्य बाटोमा फोहोर फ्याँक्नको लागि ठाउँ बनाएको हो। फोहोर थुपार्ने ठाउँमा कुहिने र नकुहिने फोहोर जम्मा गर्नको लागि छुट्टा छुट्टै कोठाको व्यवस्था गरिएको छ। ठाउँ ठाउँमा पानीका धारा समेत बनाइएको छ। पर्यटकीय सिजन सुरु भएसँगै सगरमाथा क्षेत्रमा चहल पहल बढेको छ।
समाजवादी जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रेमबहादुर सिंहको नेतृत्वमा सिंहे दल र अभिनेत्री करिश्मा मानन्धर नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। आज दिउँसो एमाले पार्टी केन्द्रीय कार्यालय थापाथलीमा एमाले अध्यक्ष केपी ओलीले पार्टीमा प्रवेश गराउने कार्यक्रम रहेको छ। सिंह पुष्पकमल दाहाल नेतृत्वको सरकार हुँदा खानेपानी मन्त्री थिए। बाबुराम भट्टराईको नेतृत्वको नयाँ शक्ति पार्टीबाट राजनीति सुरु गरेकी अभिनेत्री मानन्धर पछिल्लो समय निष्क्रिय रहेकी थिइन्। ग्रीन भेन्चर्स लिमिटेडले आजदेखि सर्वसाधारणलाई धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले सर्वसाधारणलाई प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 31 करोड 25 लाख बराबरको 31,25,000 किता साधारण सेयर निष्कासन गरेको हो। कम्पनीको आइपिओ छिटोमा चैत 11 गते र ढिलोमा चैत 22 गतेसम्म भर्न सकिनेछ। चीनको युयान प्रान्तको कुनमिङबाट गोन्जाउ जाने क्रममा सोमबार दुर्घटनामा परेको विमानका यात्रुको अवस्था अझै थाहा हुन नसकेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। विमानमा 123 जना यात्रु र चालक दलका 9 सदस्यसहित 132 जना सवार थिए। उनीहरू जीवितै रहने सम्भावना नगण्य रहेको बताइएको छ। उद्धारकर्ताले दक्षिणी प्रान्त गान्जीसीमा विमानका टुक्राहरू र जलेको अवशेष फेला पारेका हुन्। अहिले पनि खोजी कार्य जारी रहेको बताइएको छ। अब पालो एबी न्युज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यता सफा रहेको छ। दिउँसो प्रदेश 1 को पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:05 भयो भने सूर्यास्त 6:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।